मत्ती 26:31-35। पत्रुसको इन्कार। रातको समय येशूले आफ्ना चेलाहरूसँग भन्नुभयो, आज राति तिमीहरू मेरो कारणले पछि हट्नेछौ। गोठालालाई प्रहार गरिँदा भेडाहरू जस्तै तिमीहरू छरपष्ट हुनेछौ। तर म पुनर्जीवित भएपछि गालिलमा तिमीहरूभन्दा अघि जानेछु। पत्रुसले दृढतापूर्वक जवाफ दिए, अरू सबैले तपाईँलाई छोडे पनि म कहिल्यै पछि हट्दिन। तर येशूले भन्नुभयो, आजै भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले बलियो स्वरमा भने, म मर्नु परे पनि तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यस्तै प्रतिज्ञा गरे। मुख्य सन्देशहरू। 1. पत्रुस जस्तै हामीले प्राय आफ्नो विश्वासमा बलियो छौँ भन्छौँ, तर कठिन परिस्थितिमा कमजोर पर्न सक्छौँ। 2. हाम्रो विश्वास र स्थिरता केवल येशूमा भर पर्नुपर्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।